हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज पनि एउटा छोटो स्टोरी कथा जस्तै लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र यस हाम्रो स्टोरीलाई चाहिँ सुनेर इन्जोय गर्नुहोला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र आजको हाम्रो स्टोरी कथाहरू चाहिँ के छ भने एउटा मध्यमवर्गीय छोराको एसईई परीक्षाकोमा 95% नम्बर ल्याएको अवस्थामा एकदम खुसियाली मनाएको एउटा छोटो स्टोरी बनाएको छु। यदि तपाईँहरूको जीवनमा मेल खानु भएमा I'm so sorry भन्न चाहन्छु भन्दै म सुरु गरेँ है त। एक मध्यमवर्गीय परिवारको एउटा छोरोले एसईको परीक्षामा 95% अङ्क प्राप्त गर्यो। बुवाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नो श्रीमतीलाई भने, खिर बनाऊ, आज स्कुलको परीक्षामा तिम्रो प्यारो छोराले 95% ल्याएको छ। आमा भान्सा कोठाबाट दौडिँदै आइन् र खुसी हुँदै भनिन्, खै मलाई पनि देखाउनुहोस् न, म पनि मेरो छोराको रिजल्ट हेरौँ भन्दै भन्थे आमाले। त्यसै गरी बीच छोराको मुखबाट प्याट्ट निस्कियो, बुबा यिनीलाई रिजल्ट कहाँ देखाउँदै हुनुहुन्छ हौ, के यिनीहरूले यो पढ्न सक्छिन् भन्थे छोराले। यिनी त अनपढ हुन्। अनुपूर्ण आँखालाई शारीरिक तथा फेरोले पुछ्दै आमा खिर बनाउनु भान्सा कोठामा गइन्। किनकि दुनियाँको हरेक सफल मनुष्य हुनुमा एउटी आमाको then हुन्छ। सदैव आफ्नो जन्म दिने ममताकी खानी आमालाई माया गर्नुहोस्, सम्मान दिनुहोस्। आमा जगत जननी हुन्, त्यसैले आमाको मन कहिले नदुखाउनुहोस्। कथा मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र आजको हाम्रो छोटो कथा चाहिँ यस्तै यस्तै छ, तपाईँहरूले सुनेर इन्जोय गर्नु होला। र बाँकी सबै साथीहरूले चाहिँ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त सेवारो, नमस्ते, बाई बाई।
सबै साथीहरूलाई हाम्रो टुबाई फेरि र यहाँको हाम्रो वरिपरि चाहिँ नेपाली होटलहरू साथी मोमो पसलहरू पाउँछ है, मोमोहरू पाउँछ अनि सबै सबै पाउँछ।